नमस्कार आदरणीय मेरो सामाजिक परिवारका सम्पूर्ण सदस्यहरू, यहाँहरूलाई नेपाल विमर्शको यो 11औं अङ्कमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस 11औं अङ्क विशेष अङ्क छ। विशेष अङ्क हुनुको चाहिँ पछाडिका चाहिँ मूलभूत कारणहरू भनेको आज नेपाल जुन परिस्थितिमा आएर उभिएको छ, अर्थात् नेपाल आज चौबाटोमा जुन उभिएको छ, यो उभिएको पछाडिका कारणहरू भनेको यो कुनै 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्षको कारणले मात्रै नभएर यसका चाहिँ केही गहन दार्शनिक कारणहरू छन्। त्यो दार्शनिक कारणहरूको बारेमा पनि हामी व्याख्या र विश्लेषण गर्नेछौँ भने मूलभूत रूपमा चाहिँ पाश्चात्य दर्शनले त्यो दर्शनले निर्माण गरेको चाहिँ जुन ओल्ड अर्डर हो र त्यो ओल्ड अर्डरका विभिन्न जुन अवधारणाहरू छन् ती अवधारणाहरूको बारेमा पनि हामी बुझ्नुपर्छ भने त्यो अवधारणाबाट चाहिँ हामीलाई कसरी चाहिँ इन्भेसन गरिएको छ, अर्थात् हामीलाई कसरी चाहिँ आफ्नो पकडमा लिने प्रयत्न गरिएको छ र त्यो पकडमा लिँदै गर्दाखेरि र हामीले आफ्नो आफ्नो मूलभूत सांस्कृतिक आधारहरूलाई छोड्दै गर्दाखेरिमा चाहिँ हामी आजको कुन परिस्थितिमा आएका छौँ भनेर चाहिँ यसको विहङ्गम व्याख्या र विश्लेषण भनेको चाहिँ जरुरी देखिएको छ। र विशेष गरेर चाहिँ आज चाहिँ जुन नवयुवा पुस्ताहरू हो, आजको जुन वयस्क पुस्ताहरू हो र त्यसपछि गएर आजको चाहिँ जुन प्रौढ पुस्ताहरू हो, यो सबै पुस्ताले चाहिँ यो कुरालाई गहन रूपमा चाहिँ बुझ्नुपर्ने चाहिँ जरुरी देखिएको छ। किन भन्दाखेरि चाहिँ हाम्रो भोलि कस्तो हुने, हाम्रो भविष्य कस्तो हुने र त्यो भविष्यको सुनिश्चितताका लागि चाहिँ आज नै हामीले के गर्ने भन्ने कुरा, यी सम्पूर्ण कुराहरू हामी इतिहासबाट नै चाहिँ केलाएर आउनुपर्ने हुन्छ र त्यो इतिहासको धारहरूबाट नै हामीले ती कुराहरूलाई चाहिँ बुझ्न र मनन गर्न सक्नेछौँ। र आउँ आजको चाहिँ मूल प्रश्नतिर चाहिँ हामी लागौँ। र आजको मूल प्रश्न भनेको के हो त भनेर भन्दाखेरि चाहिँ पहिला हामीले आज जुन राज्य व्यवस्था, जुन प्रणाली, जुन चाहिँ हामीले चाहिँ लोकतन्त्र, जुन हामीले अर्थतन्त्र, जुन हामीले चाहिँ सामाजिक व्यवस्था र जुन हामीले प्राज्ञिक एवं शैक्षिक व्यवस्था चाहिँ अवलम्बन गरेका छौँ, यो सम्पूर्ण भनेको चाहिँ पाश्चात्य दर्शनबाट चाहिँ आयातित व्यवस्थाहरू हुन्। यहाँनिर हाम्रो केही पनि छैन आजका दिनमा हेर्दै गर्दाखेरिमा चाहिँ, विशेष गरेर 62-63 पछिको जुन परिवर्तन हो त्यो परिवर्तन भनेको चाहिँ पूर्ण रूपमा हाम्रो आफ्नो मौलिकतालाई चाहिँ अतिक्रमण गरेर, मौलिकतालाई निषेध गरेर पूर्ण आधुनिक हुँदै गर्दाखेरिमा चाहिँ आज वास्तवमै भन्ने हो भने चाहिँ हामी कहीँ न कतैको भइरहेको स्थिति छ। किन भन्दाखेरि समाज परिवर्तन हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। समाज परिवर्तन पनि चाहिँ एउटा उद्विकासको चाहिँ दृष्टिकोणबाट हुन्छ भने अर्को चाहिँ क्रान्तिका माध्यमबाट चाहिँ हुन्छ, त्यो पनि हामीलाई थाहा भएको कुरा हो। तर क्रान्तिबाट मात्रै चाहिँ परिवर्तन हुन्छ र क्रान्तिबाट भएको चाहिँ जुन ऱ्याडिकल चाहिँ परिवर्तन हो त्यो ऱ्याडिकल परिवर्तनलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकिएन भने अन्ततोगत्वा त्यसले नै हामीलाई चाहिँ थप क्षति र हानि पुर्याउँदै जान्छ भन्ने कुरा चाहिँ आज नेपालको अभ्यासमा त्यो कुरा चाहिँ प्रमाणित भएको चाहिँ देखिन्छ। त्यसकारण यो दर्शन के हो त जुन हामीले आज बोकिरहेका छौँ, जुन राज्य प्रणाली छ, जुन सामाजिक व्यवस्था छ, जुन सांस्कृतिक व्यवस्था छ, जुन अर्थतन्त्रको व्यवस्था छ र जुन चाहिँ शैक्षिक र चाहिँ तपाईँको चाहिँ प्राज्ञिक व्यवस्था छ, यो व्यवस्थाको मूल जडो कहाँनिरबाट आउँछ त भनेर भन्दाखेरि चाहिँ अब हामी यसलाई बुझ्नको लागि चाहिँ पहिला पाश्चात्य दर्शन चाहिँ मूलभूत के के कुरामा चाहिँ उसले विश्वास गर्छ र चाहिँ त्यो कुरालाई चाहिँ संसारभर कसरी लिएर जान्छ भन्ने कुरा र त्यसबाट चाहिँ उसले कसरी आफ्नो पहुँच र प्रभुत्व जमाउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी देखिएको छ। त्यसमा चाहिँ पहिलो के हो त भन्दाखेरि चाहिँ झन्डै 2500 वर्षको पाश्चात्य दर्शनको चाहिँ इतिहासलाई चाहिँ हामीले केलायौँ भने उनीहरूले चाहिँ समाजको व्यवस्था, राज्यको व्यवस्था र त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ व्यवस्थालाई चाहिँ अथवा अन्तर्राष्ट्रिय अर्डरलाई मेन्टेन गर्ने भनेको चाहिँ मूलभूत रूपमा चाहिँ पाँचवटा चाहिँ उनीहरूले चाहिँ आफ्ना तर्कहरू राखेका छन् र त्यो तर्कहरूका साथसाथै चाहिँ पाँचवटा तत्त्वहरू, पाँचवटा चाहिँ दर्शनका आधारहरू।
त्यसलाई चाहिँ उनीहरूले प्रस्तुत गरेको छ र 2500 वर्षमा उनीहरूले त्यसलाई अभ्यास पनि गरिसकेको अवस्थाहरू देखिन्छ। भनेपछि 21औं शताब्दीमा आउँदा नआउँदै ती सम्पूर्ण चाहिँ उनीहरूका चाहिँ सैद्धान्तिक र चाहिँ उनीहरूको दार्शनिक चाहिँ जुन धरातल हो त्यसको अभ्यास गरिसकेको र त्यसले निकास दिन नसकेको अवस्थामा चाहिँ 21औं शताब्दीमा आएर ती सम्पूर्ण दर्शनहरू, ती सम्पूर्ण चाहिँ सैद्धान्तिक भावभूमिहरू आज प्रश्न उब्जिएको छ तिनीहरूमाथि। भनेपछि त्यो प्रश्न उब्जिनुको पछाडिको कारण के हो त भन्दा एउटै मात्रै कारण हो, उनीहरूको चाहिँ सोच, चिन्तन, दर्शन र अवधारणामा स्थिरता छैन अथवा अस्थिर छ भन्ने कुरा चाहिँ त्यसबाट हामी स्पष्ट नै बुझ्न सक्छौँ। त्यसर्थ पहिलो उनीहरूले चाहिँ समाज व्यवस्थापन भनौँ, राज्य व्यवस्थापन भनौँ अथवा चाहिँ सामाजिक चाहिँ जुन अर्डर छ त्यो अर्डरलाई मेन्टेन गर्ने कुराहरू भनौँ, अर्थात् चाहिँ उनीहरूको बुझाइमा चाहिँ अन्तर्राष्ट्रिय अर्डर नै भनेर भनौँ, त्यो चाहिँ पहिलो उनीहरूको वारबाट सुरु हुन्छ, अर्थात् युद्ध। युद्धलाई नै उनले चाहिँ समाज व्यवस्थापनको आधार मान्छ, युद्धलाई नै चाहिँ राज्य चाहिँ निर्माणको आधार मान्छ, युद्धलाई नै चाहिँ शासनको चाहिँ मूल आधार मान्छ र युद्धलाई नै उनीहरूले चाहिँ अरूमाथि वर्चस्व कायम गर्ने चाहिँ एउटा मुख्य दर्शनको रूपमा चाहिँ लिएको पाइन्छ। त्यसमा चाहिँ झन्डै झन्डै सुरुवाती चरणमै यो हामीले चाहिँ सन् 2000बाट चाहिँ सन् 00बाट अर्थात् चाहिँ ईसा सुरु भएको बेला र ईसा पूर्वदेखि नै चाहिँ पश्चिमाहरूले चाहिँ वारलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ ओल्ड अर्डर मेन्टेन गर्ने एउटा महत्त्वपूर्ण चाहिँ औजारको रूपमा चाहिँ उनीहरू लिएको पाइन्छ। अर्थात् उनीहरूको लागि चाहिँ युद्ध भनेको चाहिँ अरूलाई नियन्त्रण गर्ने हो, युद्ध भनेको चाहिँ अरूहरूको जमिन हडपेर चाहिँ आफूलाई विस्तार गर्ने हो, युद्ध भनेको चाहिँ के हो त विश्वव्यापी रूपमा चाहिँ अर्डर मेन्टेन गर्नको लागि चाहिँ एउटा औजार हो। भनेपछि युद्ध भनेको के हो त भनेर भन्दाखेरि चाहिँ सामाजिक व्यवस्थालाई चाहिँ नियमन गर्ने चाहिँ आधार हो। युद्ध भनेको के हो त भन्दाखेरि चाहिँ मानिसहरूको मनोविज्ञानलाई नियन्त्रण गर्ने आधार हो। त्यसकारण चाहिँ युद्ध चाहिँ उनीहरूको अपरिहार्य शर्त हो। त्यो के का लागि? राष्ट्र निर्माणका लागि, के का लागि? सामाजिक निर्माणका लागि, समाज निर्माणका लागि, के का लागि? अर्थतन्त्रलाई चाहिँ आफूतर्फ लिएर आएर चाहिँ जम्मा गर्नको लागि भनेर चाहिँ उनीहरूले युद्धलाई चाहिँ हिजोको सुरुवाती दिनदेखि आजसम्म पनि निरन्तर रूपमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ युद्धलाई चाहिँ उनीहरूले अपरिहार्य रूपमा चाहिँ लिएर आएका हुन्छन्। त्यसकारण चाहिँ युद्ध भएन भने चाहिँ उनीहरूको अर्थतन्त्रमै चाहिँ समस्या आउँछ, युद्ध भएन भने चाहिँ उनीहरू सधैँभरि चाहिँ एम्पायर हुन पाउँदैन, युद्ध भएन भने अरूको सामाजिक व्यवस्थालाई चाहिँ खलबल्याउन सकिँदैन, युद्ध भएन भने सम्पूर्ण विश्वलाई नियन्त्रणमा लिन सकिँदैन भन्ने जुन चाहिँ पाश्चात्य दर्शनको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कडी हो युद्ध। त्यो युद्ध मार्फत नै चाहिँ विश्व व्यवस्था चाहिँ कायम गर्नुपर्छ भनेर चाहिँ उनीहरू आएर चाहिँ युद्धका माध्यमले गर्दाखेरि चाहिँ उनीहरूसँग सयौँ सभ्यताहरू थिए, ती सम्पूर्ण सभ्यताहरूलाई चाहिँ आज चाहिँ नष्ट गरेर चाहिँ उनीहरू करिब करिब एउटै सभ्यतामा मात्रै चाहिँ रहिरहेछन्। अर्थात् त्यसलाई हामीले भन्ने हो भने सामान्य अर्थमा एङ्ग्लो सेक्सन सभ्यता भनेर भन्छौँ। त्यो एङ्ग्लो सेक्सन सभ्यता आज एउटा सभ्यतामा मात्रै सीमित हुने र उनीहरूका चाहिँ सयौँ सभ्यताहरू चाहिँ नासिएर जानुको पछाडिको एउटै मात्रै कारण के हो भन्दाखेरि आफै आफै युद्ध गर्ने र त्यो युद्धमा चाहिँ जसले जित्यो उसैको चाहिँ विचारहरू चाहिँ लाद्ने चाहिँ जुन एउटा उनीहरूको चाहिँ परम्परा रहिआयो, त्यो परम्पराका कारणले गर्दाखेरि आज एङ्ग्लो सेक्सन एउटा मात्रै चाहिँ सभ्यता छ। अर्थात् चाहिँ त्यहाँ खासमा भन्ने हो भने इन्फ्रास्ट्रक्चर अफ नलेजको कारणले गर्दाखेरि चाहिँ Christianity as a religion, as a civilizations हैन, त्यसका रूपमा मात्रै चाहिँ आज सीमित रहेको चाहिँ अवस्था देखिन्छ र त्यो एङ्ग्लो सेक्सन सभ्यताको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। तत्पश्चात चाहिँ उनीहरू के गरे त भनेर भन्दाखेरि चाहिँ युद्धका साथसाथै चाहिँ उनीहरूले होइन विश्व व्यवस्थाको चाहिँ निर्माण भनेको चाहिँ त क्रिस्चियनिटीका माध्यमबाट चाहिँ गर्नुपर्छ भनेर भने र त्यो क्रिस्चियनिटीले नै शासन गर्नुपर्छ भनेर चाहिँ झन्डै झन्डै 1000 वर्ष जति चाहिँ युरोपियनहरू चाहिँ चर्चको शासनको अथवा चर्चको अधीनमा रहेको चाहिँ स्थिति चाहिँ पाइन्छ। अर्थात् चाहिँ यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ चर्चले त्यहाँ शासन गरेको थियो झन्डै 1000 वर्ष र त्यो 1000 वर्षलाई चाहिँ उनीहरूले नै र विभिन्न चाहिँ व्याख्याताहरूले के भन्छन् भने त्यो चाहिँ युरोपको चाहिँ डार्क एजको रूपमा अर्थात् अँध्यारो युगको रूपमा चाहिँ त्यसलाई चाहिँ बुझिएको छ र यसबाट चाहिँ चर्चको शासनबाट चाहिँ नागरिकहरूको चाहिँ अधिकार, उनीहरूको चाहिँ कर्तव्य, त्यसपछि गएर चाहिँ उनीहरूको जीवन जिउने चाहिँ जुन महत्त्वपूर्ण चाहिँ प्राकृतिक चाहिँ नैसर्गिक अधिकार हो, त्यो समेत चाहिँ कुण्ठित भयो भन्ने हिसाबले चाहिँ करिब करिब त्यसमा चाहिँ पुनर्जागरणको बेलामा आइसकेपछि चाहिँ त्यसमा पुनर्विचार गर्ने कामहरू चाहिँ भयो। र त्यो चर्चको शासन गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ राज्य थियो, तर त्यो राज्यमा चाहिँ राजाले चाहिँ शासन गर्दैनथे, चर्चको चाहिँ शासन हुँदै गयो। र त्यसपछि गएर त्यसलाई चाहिँ चिर्दै होइन, शासन भनेको चाहिँ त राजाले गर्ने हो, चर्चले गर्ने होइन। अर्थात् चाहिँ उनीहरूको चाहिँ एउटा अवधारणामा चाहिँ के परिवर्तन आयो भनेर भन्दाखेरि चाहिँ सेकुलर एन्ड सोसलिस्ट मुभमेन्ट भनेर चाहिँ भनियो। त्यो के हो त भन्दाखेरि चाहिँ चर्चको ठाउँमा राजा, अर्थात् चाहिँ राज्यमा चाहिँ शासन गर्ने भनेको चाहिँ राजाले हो भनेर चाहिँ त्यो मान्यता स्थापित भयो। र त्यो राजाको मान्यता पनि चाहिँ mirror reflection of the god, अर्थात् king is a mirror reflection of the god भने मतलब के हो त भन्दाखेरि चाहिँ राजा भनेको पनि त्यो गडको मिरर रिफ्लेक्सन हो, अर्थात् प्रतिबिम्ब हो भन्ने खालको चाहिँ बुझाइरह्यो। र राजा चर्चबाट चाहिँ राजामा शासन आइसकेपछि चाहिँ फेरि राजा कस्तो हुने भन्ने कुराहरूमा चाहिँ राजालाई पनि चाहिँ सम्पूर्ण अधिकार चाहिँ चर्चको पादरीलाई जस्तै चाहिँ उनलाई चाहिँ प्राप्त हुने, अर्थात् चाहिँ व्यक्तिको चाहिँ आफ्नो निजी जीवन भनेको केही पनि होइन, त्यो सम्पूर्ण भनेको चाहिँ राजाको हातमा हुन्छ। राजाले बाँच्न दिउन्जेलसम्म चाहिँ बाँच्न पाउने, राजाले चाहिँ बाँच्न नदिएको दिन अवस्थामा चाहिँ उसले चाहिँ मृत्युवरण गर्न सक्ने पनि, र राजाले जति खाऊ जति उपभोग गर्यो भने त्यति मात्रै उपभोग गर्न पाइने, र राजाले नदिएको अवस्थामा चाहिँ खान पनि चाहिँ नपाउने, राजाले जे काम लाए त्यही काम गर्नुपर्ने, आफ्नो स्वेच्छाले कुनै पनि चाहिँ काम गर्न नपाउने भन्ने खालको चाहिँ जुन चाहिँ एउटा चाहिँ व्यवस्था थियो, त्यो पनि चाहिँ करिब करिब डार्क एजको चाहिँ अन्त्यतिर चाहिँ त्यस्तो खालको चाहिँ स्थितिहरू चाहिँ निर्माण हुँदै गयो। र जसै चाहिँ स्टिम इन्जिनको आविष्कार हुन्छ सन् 14औं शताब्दीमा, स्टिम इन्जिनको आविष्कार भइसकेपछि चाहिँ कम्तीमा पनि एङ्ग्लो सेक्सन्सहरूले चाहिँ के सोच्न थाले त भनेर भन्दाखेरि चाहिँ ए होइन है, आजसम्म जे भइरहेको छ हामी कहाँमा चाहिँ ठिक भइरहेको छैन, हामीले चाहिँ मान्छेलाई चाहिँ एज ए सिभिलियनको रूपमा चाहिँ बुझ्नै सकिरहेका छैनौँ, त्यो रूपमा चाहिँ हामीले ट्रिट गर्नै सकिरहेका छैनौँ। किन त भन भन्दाखेरि चाहिँ हामी त हिजो त सभ्य मान्छे हो नि त, प्लेटोको एरिस्टोटलको होइन, त्यति त्यो बेलाको चाहिँ त हामी सिटी स्टेटमा बस्ने सभ्य मान्छेहरू हो नि। आज त्यो हाम्रो चाहिँ मानवीयता, त्यो एउटा चाहिँ ह्युमन बिइङको चाहिँ क्यारेक्टरिस्टिक्सहरू हो, त्यो आज कहाँ हराएको छ भनेर चाहिँ 14औं शताब्दी 15औं शताब्दीमा जसलाई चाहिँ युरोपियन रेनानिसेन्स भनेर भनिन्छ, त्यो युरोपियन रेनानिसेन्सको पालामा चाहिँ निकै नै चाहिँ त्यहाँनिर चाहिँ चिन्तकहरूले चाहिँ व्यापक रूपमा चाहिँ खोज अनुसन्धान गर्दै त्यसपछि गएर युरोपियन रेनानिसेन्स अर्थात् युरोपको पुनर्जागरणको चाहिँ युग भनेर चाहिँ 14औं 15औं शताब्दीदेखि चाहिँ सुरु भएको चाहिँ पाइन्छ। र त्यो 14औं 15औं शताब्दीदेखि सुरु भएको चाहिँ त्यस्तो युगमा चाहिँ मूल रूपमा चाहिँ इन्फ्रास्ट्रक्चर अफ नलेज क्रिस्चियनिटी नै थियो। क्रिस्चियनलाई नै चाहिँ ज्ञानको चाहिँ आधारभूत चाहिँ स्वरूपको रूपमा चाहिँ मानिएको थियो। भनेपछि चाहिँ 15औं शताब्दीमा आउँदा नआउँदै चाहिँ त्यहाँनिर चाहिँ विकसित के हुन्छ, क्यापिटलिजमको चाहिँ विकास हुन्छ, इन्जिनको चाहिँ आविष्कार सँगसँगै चाहिँ सयौँजना चाहिँ मानिसले गर्ने काम हुन्छ, एउटै इन्जिनबाट चाहिँ गर्न सकिने चाहिँ प्रविधिको चाहिँ विकास हुन्छ। र त्यसपछि गएर चाहिँ उनीहरूमा चाहिँ एक खालको चाहिँ चेतना आउँछ कि अब यसका माध्यमबाट, अब क्रिस्चियनिटीका माध्यमबाट होइन कि चाहिँ अब यसका माध्यमबाट चाहिँ हामीले चाहिँ संसारलाई चाहिँ अब गुलाम बनाउनुपर्छ। अर्थात् चाहिँ संसारमा चाहिँ कलोनिजम, संसारलाई चाहिँ हामीले हाम्रो कलोनीको रूपमा चाहिँ राख्नुपर्छ भन्ने खालको चाहिँ विशेष गरेर चाहिँ युरोपियन बेलायतीहरूको चाहिँ त्यो एउटा चाहिँ सोच र चिन्तन आउँछ। त्यो सोच र चिन्तन भनेको चाहिँ युरोपियन रेनानिसेन्स अर्थात् युरोपको पुनर्जागरणको चाहिँ जुन कालखण्ड हो, जसलाई हामी चाहिँ 15औं शताब्दी पछिको चाहिँ कालखण्ड भनेर भन्छौँ। त्यति बेला चाहिँ ज्ञान विज्ञानदेखि लिएर चाहिँ विभिन्न चाहिँ उनीहरूको चाहिँ अध्ययन अनुसन्धानबाट चाहिँ आफूलाई पुनर्जागृत गर्ने कामहरू चाहिँ त्यति बेला गरेको पाइन्छ। भनेपछि त्यो पुनर्जागरण सँगसँगै चाहिँ उनीहरूमा अर्को एउटा चेत के आयो त भन्दाखेरि चाहिँ युरोपियन भनेको चाहिँ खासै उत्पादन नहुने ठाउँ र युरोप भनेको चाहिँ निकै नै चाहिँ अर्थतन्त्रका हिसाबले पनि चाहिँ पछाडि परेको ठाउँ, तर उनीहरूको चाहिँ प्रविधि र चाहिँ ज्ञानको विकास सँगसँगै चाहिँ अब उनीहरूले चाहिँ के हो त भन्दाखेरि चाहिँ संसारलाई चाहिँ आफ्नो कोलोनी बनाउने र संसारभरिको चाहिँ जुन चाहिँ सम्पत्ति हो त्यो सम्पत्तिलाई चाहिँ एकट्ठा गरेर चाहिँ आफूकोमा लिएर आउने। त्यसको चाहिँ प्रत्यक्ष उदाहरण इन्डियनहरूको विशेष गरेर त्यहीँका चाहिँ सांसदहरू नै भए र विभिन्न अध्ययन अनुसन्धानले के देखायो भनेर भन्दाखेरि चाहिँ झन्डै चाहिँ 200-250 वर्षको चाहिँ कोलोनिजमको चाहिँ पिरियडमा औपनिवेशवादको चाहिँ जुन काल छ, भारतमा चाहिँ बेलायतले गरेको औपनिवेशिक कालमा 45 ट्रिलियन डलर चाहिँ त्यहाँबाट चाहिँ लिएर गयो, डलर बराबरको चाहिँ सम्पत्ति लिएर गएको हो भनेर चाहिँ भनिन्छ। त्यसको अर्थ के हो भन्दाखेरि एउटा भारतबाट मात्रै चाहिँ, एउटा इन्डियाबाट मात्रै चाहिँ उनीहरूले 45 ट्रिलियन डलर लिएर अफ्रिकाबाट कति लिएर गए होलान्, ल्याटिन अमेरिकाबाट कति लिएर गए होलान्, त्यसको कुनै हिसाब किताबै छैन। भने मतलब चाहिँ त्यो एउटा क्यापिटलिजमको चाहिँ जुन कन्सेप्ट हो त्यो भनेको चाहिँ जति पनि के संसारभरिको क्यापिटल छ त्यसलाई चाहिँ आफूमा एकोमुलेट गर्ने, अर्थात् आफ्नोमा ल्याएर सङ्ग्रह गर्ने। त्यो सङ्ग्रह अन्तर्गत नै चाहिँ सन् 1592मा चाहिँ भास्को डेगामा चाहिँ इन्डिया आउँछ पोर्चुगिज चाहिँ होइन। त्यस्तै गएर चाहिँ 98मा चाहिँ 1598मा चाहिँ क्रिस्टोफर कोलम्बस चाहिँ अमेरिकातिर चाहिँ जान्छ। अनि उनीहरू के हो भने पूर्व र पश्चिम, कोही स्पेनिस कोही पोर्चुगिज होइन, पूर्व र पश्चिम चाहिँ विशेष गरेर चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ त्यो संसारभरिको चाहिँ सम्पत्तिलाई चाहिँ एकट्ठा गर्नको लागि चाहिँ उनीहरू चाहिँ जान्छन्। तर अब हाम्रो चाहिँ शिक्षाले के खालको चाहिँ पढाइदियो त, उनीहरूले कसरी त्यसलाई चाहिँ इतिहासलाई चाहिँ तोडमोड गरे त भनेर भन्दाखेरि चाहिँ America is discovered by Columbus भनेर समेत चाहिँ हाम्रो चाहिँ स्कुलमा चाहिँ पढाइन्छ अथवा त्यस्ता कुराहरू। जबकि कोलम्बस भनेको एउटा चाहिँ स्पेनिस जबरजस्त आजको भाषामा भन्नै पर्दाखेरि चाहिँ डन नै हो। ऊ चाहिँ के हो त भन्दाखेरि चाहिँ अमेरिका जाने एउटा बाटो पनि पत्ता लगाए, त्यसपछि गएर अमेरिकामा गएर चाहिँ उसले त्यहाँ त असाध्यै रिच रिसोर्सेस भएको चाहिँ देश हो के अरे अमेरिका, त्यो अमेरिका र रिसोर्सेसहरू चाहिँ एकट्ठा गरेर फेरि चाहिँ आफ्नो देशहरूमा ल्याउने कामहरू चाहिँ गरेको। त्यसले गर्दाखेरि चाहिँ कसलाई कति महिमा मण्डन गर्ने भन्ने कुराहरूमा पनि आज हामी चाहिँ अन्यलमै छौँ। र त्यो के हो त भन्दाखेरि चाहिँ उनीहरूको मूल एउटै चाहिँ उद्देश्य के हो त भन्दाखेरि चाहिँ यो संसार भनेको चाहिँ हाम्रो अधीनमा रहनुपर्छ र त्यो हाम्रो अधीनमा रहेको संसारले चाहिँ हामीले जे जति चाहिँ उपभोग गर्छौँ र चाहिँ बाँकी रहेको कुराहरू मात्रै अरू अरूले चाहिँ प्राप्त गर्ने हो भन्ने खालको चाहिँ जुन चाहिँ दर्शन, मनोविज्ञान, चिन्तन छ त्यसले आजसम्म पनि काम गरिरहेको छ भनेर भनिन्छ। भनेपछि वर्ल्ड अर्डर मेन्टेन गर्ने अर्थतन्त्र, राज्य व्यवस्थाको प्रणालीदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय राजनीति, यो सबैको चाहिँ पहिलो वार थियो, दोस्रो क्रिस्चियनिटी थियो, तेस्रो चाहिँ कोलोनिजम। र त्यो कोलोनिजम चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ करिब करिब चाहिँ 500 वर्ष जति चाहिँ रह्यो। अर्थात् चाहिँ 20औं शताब्दीको चाहिँ मध्यतिर चाहिँ मात्रै चाहिँ त्यो कोलोनिजमको चाहिँ अन्त्य भएको चाहिँ पाइन्छ। भनेपछि झन्डै 500 वर्षको कोलोनिजममा चाहिँ संसारभरिको चाहिँ सम्पत्ति कति एकट्ठा गरे होलान् भन्ने कुरा चाहिँ अब हामी सहजै चाहिँ अनुमान पनि गर्न सक्छौँ। र त्यो कुरालाई चाहिँ बुझ्नको लागि एङ्गस म्याडिसनको एउटा किताब छ होइन, त्यो 2000 वर्षको चाहिँ उनले चाहिँ इकोनोमीलाई चाहिँ एनालिसिस गरेर डेटाबेस नै प्रस्तुत गरेको छ। र त्यो डेटाबेस प्रस्तुत गर्दै गर्दाखेरिमा चाहिँ उनीले चाहिँ डेटा नै के तेर्स्याउँछन् त भनेर भन्दाखेरि चाहिँ सन् 1750सम्ममा एसिया सबैभन्दा माथि थियो र विश्वलाई चाहिँ उनले लिड गरिरहेको अवस्था थियो, अर्थतन्त्रमा लिड गरिरहेको अवस्था थियो, राजकीय व्यवस्थामा चाहिँ लिड गरिरहेको अवस्था थियो, त्यसपछि गएर ज्ञान प्रणालीमा चाहिँ लिड गरिरहेको अवस्थाहरू थियो। र उनी अर्थतन्त्रलाई व्याख्या गर्ने क्रममा भन्छन् कि सन् 1750मा चीन र भारतले अथवा चीन र चाहिँ इन्डियाले मात्रै झन्डै झन्डै 2/3 चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गर्थ्यो, ग्लोबको 2/3 जिडिपीमा कन्ट्रिब्युसन गर्थ्यो भने युरोपियनहरू भनेको चाहिँ त जम्मा चाहिँ 5-6%मा होइन, अनि त्यसपछि गएर शेष विश्वले चाहिँ बाँकी चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्थ्यो भनेर भनिसकेपछि चाहिँ एसियाका चाहिँ त्यति बेला नै चाहिँ सुपर पावरहरू चीन र भारत थियो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा हामी त्यहीँबाट चाहिँ बुझ्न सक्छौँ, अन्डरस्ट्यान्ड गर्न सक्छौँ अर्थतन्त्रमा चाहिँ कति नै। र जुन कुरालाई चाहिँ पुष्ट्याइ गर्नको लागि चाहिँ सन् 1835को लर्ड म्याकालेको जुन चाहिँ शिक्षाको प्रतिवेदन छ हाउस अफ कमन्समा उनले चाहिँ प्रस्तुत गरेका बेलायतको, र उनले चाहिँ इन्डियाको बारेमा चाहिँ लेख्छन् कि लर्ड मेकाले चाहिँ इन्डियाको अध्ययन गर्नको लागि चाहिँ पूर्वी इन्डियादेखि पश्चिम इन्डिया, उत्तरी इन्डियादेखि दक्षिण इन्डियासम्म चाहिँ उनले सम्पूर्ण इन्डियालाई भ्रमण गर्दै गर्दाखेरिमा चाहिँ उनी लेख्छन् कि इन्डियामा एकजना भोको पनि छैन, एकजना गरिब पनि छैन, एकजना अशिक्षित पनि छैन र इन्डियाका घरहरूमा चाहिँ ढोका पनि लगाइँदैन र त्यहाँनिर सुन अथवा चाहिँ धातुहरू जोख्न पर्यो भने चाहिँ तराजुबाट चाहिँ जोखिन्छ। भनेपछि चाहिँ इन्डियाको जो मानिसहरूको चाहिँ सम्पन्नता र वैभवताका कारणले गर्दाखेरि इन्डियामा चाहिँ हामीले चाहिँ यो कोलोनिजमलाई चाहिँ लामो समय चाहिँ लागू गर्न पनि सकिँदैन र इन्डियामा कोलोनिजम गर्न चाहिँ गाह्रो हुन्छ, अर्थात् उपनिवेशवाद लाद्न अथवा चाहिँ हाम्रो साम्राज्यवाद चाहिँ त्यहाँ लाद्नको लागि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ उनले प्रतिवेदन प्रस्तुत गरेर त्यो प्रतिवेदन चाहिँ छरपष्ट चाहिँ बाहिर पनि आइसकेको स्थिति छ। भनेपछि सन् 1750 1835सम्ममा पनि इन्डियामा एकजना भोको थिएन, एकजना गरिब थिएन र एकजना पनि चाहिँ तपाईँको चाहिँ साँच्चै भन्दाखेरि चाहिँ रोगी थिएन। भनेपछि चाहिँ कति वैभवशाली चाहिँ त्यो इन्डिया थियो र झन्डै झन्डै 200 वर्षमा चाहिँ इन्डियामा 60% मान्छे चाहिँ गरिबीको रेखामुनि पुगे। अर्थात् चाहिँ इन्डिया इन्डिपेन्डेन्ट हुँदै गर्दाखेरि चाहिँ 60% मानिसहरू चाहिँ गरिबीको रेखामुनि पुगे। कसका कारणले पुगे त? इन्डियनहरू आफ्नै कारणले त पक्कै पनि होइन। भनेपछि कोलोनिजम र चाहिँ इम्पेरियलिजमको कारणले गर्दाखेरि चाहिँ 60% मान्छेहरू चाहिँ उनीहरू गरिबीको रेखामुनि पुगे, खान नपुग्ने चाहिँ अवस्थामा पुगे, भिखारी भए र भिखारी बनाइए। र 45 ट्रिलियन, त्यही बिचमा 45 ट्रिलियन डलर बराबरको सम्पत्ति इन्डियाबाट लिएर गइसकेपछि के इन्डियनहरू गरिब नभएर धनी हुन्छन् त? पक्कै पनि हुँदैनन्। त्यसैले गर्दाखेरि चाहिँ त्यो जुन कोलोनिजम छ त्यो कोलोनिजमले नै चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ 200-250 वर्षको चाहिँ अवधिमा चाहिँ विश्वलाई नै एक हिसाबले भन्ने भने चाहिँ गरिब बनाउने र चाहिँ विश्वभरका चाहिँ सम्पत्तिलाई चाहिँ एकट्ठा गर्दै चाहिँ विशेष गरेर एङ्ग्लो सेक्सन सोसाइटीमा पुर्याउने जुन खालको चाहिँ कामहरू भयो, त्यसले गर्दाखेरि नै चाहिँ आज यहाँसम्म चाहिँ विश्व आइपुगेको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र हरेक देशले किन दुःख पाइरहेको छ भन्दाखेरि त्यही ज्ञान प्रणालीको कारणले गर्दाखेरि, अर्थात् चाहिँ तेस्रो चाहिँ ओल्ड अर्डर मेन्टेन गर्ने, अर्थात् चाहिँ देशलाई धनी बनाउने, देशको अर्थतन्त्रलाई बढाउने भनेको मूल रूपमा चाहिँ कोलोनिजम नै हो, साम्राज्यवाद नै हो, अर्थात् चाहिँ उपनिवेशवाद नै हो। उपनिवेशवादका माध्यमबाट चाहिँ विशेष गरेर चाहिँ एङ्ग्लो सेक्सन्सहरूले चाहिँ रेस्ट अफ the वर्ल्डलाई चाहिँ शोषण गरेको कुराहरू त्यहाँबाट चाहिँ हामी स्पष्ट नै बुझ्न सक्छौँ। भनेपछि तेस्रो चाहिँ कारण के रहेछ त भनेर भन्दाखेरि चाहिँ कोलोनिजम रहेछ। उनीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ विश्वलाई नियन्त्रणमा लिने, अर्थात् चाहिँ विश्वमा चाहिँ आफ्नो एक छत्र चाहिँ शासन चलाउनु भनेको चाहिँ उपनिवेशवाद नै रहेछ भन्ने कुरा चाहिँ तेस्रो चाहिँ उनीहरूले महत्त्वपूर्ण कडीको रूपमा चाहिँ कोलोनिजमलाई लिन्छन्। भनेपछि चौथो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्को कम्युनिजम, हैन। त्यो कम्युनिजम पनि चाहिँ सन् 1917 को चाहिँ जुन रसियन क्रान्ति भन्छ, बोल्सेविक क्रान्ति भनेर भनिन्छ, त्यसपछि सुरु भएको चाहिँ कम्युनिजम, त्यसबाट चाहिँ विश्व व्यवस्था निर्माण गर्ने, अर्थात् चाहिँ कम्युनिजम चाहिँ संसारभर चाहिँ लिएर जाने, हैन। एउटा त्यो खालको चाहिँ चिन्तनले पनि चाहिँ काम गरेको चाहिँ त्यो खालको दर्शनले पनि कम्युनिजम अर्को चाहिँ दर्शनको रूपमा चाहिँ आएको देखिन्छ। भनेपछि चाहिँ त्यो दर्शनको रूपमा आउँदै गर्दाखेरिमा चाहिँ त्यो कति वर्ष रह्यो त भनेर भन्दाखेरि चाहिँ झन्डै 70 वर्ष रह्यो। 70 वर्षपछि त्यो पनि ढलेर गयो। भने मतलब चाहिँ सन् 1917 देखि चाहिँ करिब करिब चाहिँ तपाईँको 1989 अथवा 1990 सम्म चाहिँ त्यो चलेको देखिन्छ। भनेपछि 70-75 वर्षभन्दा कोलोनिजम चाहिँ चलेको स्थितिहरू चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ कम्युनिजम चलेको स्थितिहरू छैन। कम्युनिजम पनि त्यसपछि गयो र त्यसपछि गएर चाहिँ उनीहरूको चाहिँ अर्को एउटा चाहिँ अवधारणा भनेको चाहिँ ग्लोबलाइजेसन्स, हैन। जुन ग्लोबलाइजेसन्स भनेर चाहिँ उनीहरूले चाहिँ विश्वव्यापीकरण भनेर, भूमण्डलीकरण भनेर चाहिँ जुन खालको चाहिँ आफ्नै चाहिँ त्यही चाहिँ दर्शनलाई, हैन, चाहिँ डिभाइड एन्ड रुलको दर्शनलाई, त्यसपछि गएर इन्डिभिजुअलिजमको चाहिँ सोसिटियल चाहिँ नर्मेटिभ भ्यालुजलाई र त्यसपछि गएर चाहिँ उनीहरूले चाहिँ उत्पादन गरेको चाहिँ जुन सङ्ख्यातन्त्र छ, जसलाई चाहिँ लोकतन्त्र, प्रजातन्त्र, जेसुकै तन्त्र भनिए तापनि चाहिँ जुन तन्त्र छ त्यो तन्त्रलाई, त्यसपछि गएर मानवाधिकार, त्यसपछि सामाजिक न्याय, त्यसपछि समाजवाद, यो धेरै खालका चाहिँ जुन उनीहरूले चाहिँ चिन्तनहरू चाहिँ निर्माण गरे, त्यो चिन्तनहरू चाहिँ ग्लोबलाइजेसनको नाममा चाहिँ संसारभर लिएर जाने र त्यही सफ्ट पावरको आधारमा चाहिँ ग्लोबलाई फेरि गभर्न गर्नुपर्छ, रुल गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो ग्लोबलाइजेसनको कन्सेप्ट लिएर आए। त्यो ग्लोबलाइजेसनको कन्सेप्ट पनि 25 वर्ष पनि रहन सकेन। भनेपछि चाहिँ जुन पाँचवटा चाहिँ वैश्विक व्यवस्थालाई चाहिँ निर्माण गर्ने, नियन्त्रण गर्ने र आफ्नो प्रभुत्व जमाइराख्ने जुन उनीहरूको चाहिँ दार्शनिक धारहरू हुन्, युद्ध, क्रिस्चियनिटी, कलोनिजम, कम्युनिजम र त्यसपछि गएर चाहिँ ग्लोबलाइजेसन्स, यो कसैले पनि काम गरेन र 21औं शताब्दीमा आउँदा नआउँदै चाहिँ जुन चाहिँ सभ्यता र चाहिँ पानीको शताब्दीको रूपमा आयो, त्यसपछि गएर त्यो चाहिँ जुन वैश्विक व्यवस्था हो, त्यो जुन पाँचवटा आधारभूत चाहिँ सिद्धान्तहरू हुन्, ती आधारभूत सिद्धान्तहरू आज वैश्विक रूपमा नै चाहिँ विश्वव्यापी रूपमा नै, चाहे त्यो ल्याटिन अमेरिकामा भनौँ, चाहे अफ्रिकामा भनौँ, चाहे एसियामा भनौँ, चाहे तपाईँको चाहिँ रेस्ट अफ the worlds होइन, युरोएसियामा भनौँ, त्यहाँ समेत चाहिँ आज कन्ट्राडिक्सन आइरहेको छ र हरेकले चाहिँ who am I भनेर चाहिँ अब सोध्न थालेको छ। ल्याटिन अमेरिकनले हामी को हौँ, हामीलाई जुन व्यवस्था लादिएको छ त्यो व्यवस्थाका उपज चाहिँ हामी पक्कै पनि होइनन्। हाम्रो आफ्नै किसिमको मूल्य पद्धति, संस्कृति र त्यसपछि गएर हाम्रो आफ्नै सभ्यता छ, अर्थात् चाहिँ इन्का माया सभ्यता ल्याटिन अमेरिकाको भनेको चाहिँ होइन। त्यस्तै गएर चाहिँ अफ्रिकाको आफ्नै किसिमको चाहिँ मौलिक सभ्यता छ, जसलाई हामी चाहिँ पुष्कर द्वीपको रूपमा पनि चाहिँ यसलाई बुझ्छौँ। भनेपछि चाहिँ उसको आफ्नै किसिमको मौलिक सभ्यताहरू छ। भनेपछि चाहिँ एसियामा आउँदै गर्दाखेरि चाहिँ हिन्दुइजम, बुद्धिज्म, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ किराँत, बोन होइन, अनि त्यसपछि गएर चाहिँ इस्लाम, यो चाहिँ सबै सभ्यताहरू फेरि एसियाकै सभ्यताहरू हुन्। भनेपछि एसियाको चाहिँ सभ्यतालाई पनि चाहिँ त्यो जुन क्रिस्चियनिटीको चाहिँ मोडेल हो, वारको मोडेल हो, कोलोनिजमको चाहिँ मोडल हो, त्यो मोडलबाट चाहिँ डिट्याच गरेर चाहिँ आज त्यही नै सत्य हो भन्ने खालको चाहिँ जुन बनाइएको छ, त्यो चाहिँ चाहे चाहिँ त्यो प्राज्ञिकका माध्यमबाट होस्, शिक्षाका माध्यमबाट होस्, राजनीतिका माध्यमबाट होस्, अर्थतन्त्रका माध्यमबाट होस्, इभन सामाजिक व्यवस्थाका माध्यमबाट होस्, अर्थात् चाहिँ रूपान्तरणका चाहिँ जुन चाहिँ जार्गनहरू हुन् ती जार्गनका माध्यमबाट होस्, ती सम्पूर्ण माध्यमबाट उनीहरूले आफ्नै सफ्ट पावरहरू, आफ्नै चाहिँ सफ्टवेयरहरू चाहिँ इन्जेक्ट गरेको चाहिँ स्थितिहरू छ। र त्यो इन्जेक्ट गर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ आज हामी नेपालीले नेपालीको जुन पहिचान हो, नेपालीको आफ्नो चाहिँ जुन सिभिलाइजेसन्स हो, नेपालीको आफ्नो चाहिँ जुन संस्कृति हो, नेपालीको आफ्नो जुन मौलिकपन हो, नेपालीको आफ्नो चाहिँ जुन भाषा हो, नेपालीको चाहिँ आफ्नो जुन चाहिँ रहनसहन र परम्पराहरू त्यसबाट चाहिँ अलग गर्दै त्यही चाहिँ पाश्चात्य ज्ञान प्रणालीको चाहिँ जुन चाहिँ अर्थतन्त्र हो, जुन चाहिँ सामाजिक व्यवस्था हो, जुन सांस्कृतिक व्यवस्था हो, त्यसलाई नै चाहिँ हामीले हाम्रो भन्दै गर्दाखेरिमा चाहिँ वास्तवमा आज चाहिँ हामी ओह्रालो यात्रातिर छौँ भन्दाखेरि चाहिँ अतियुक्त नहोला र ओह्रालो यात्रामै छौँ। र पछिल्लो समयको चाहिँ जुन घटनाक्रमहरूले चाहिँ नेपालको धरोहरमाथि नै नेपालीहरूले नै कुनै विदेशी आएर जलाएको होइन, हामीले हाम्रो धरोहर आफै नै जलाउँछौँ, आफ्नो सिंहदरबार आफै नै जलाउँछौँ, आफ्नो संसद आफै नै जलाउँछौँ, आफ्नो चाहिँ सर्वोच्च अदालत आफै नै जलाउँछौँ भने चाहिँ हामीले के सिकेका छौँ र हामीले के कुराहरू चाहिँ हामीलाई सिकाइएको रहेछ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ आज कुनै पनि चाहिँ कोलोनाइजर ऊ प्रत्यक्ष रूपमा यहाँ उपस्थित हुनै पर्दैन। यहीँका मान्छेलाई इन्डक्ट्रिनेट गरिसकेपछि यहीँका मान्छेलाई चाहिँ तपाईँले यो विभिन्न चाहिँ खुराकहरू दिइसकेपछि चाहिँ उसले चाहिँ त आफैले आफ्नो चाहिँ ध्वंस गर्दो रहेछ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। त्यस कारण चाहिँ यो एउटा चाहिँ डिभाइड एन्ड रुलको चाहिँ महत्त्वपूर्ण कडीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। भनेपछि म अन्तिमको चाहिँ जुन ग्लोबलाइजेसनको म एउटै मात्रै उदाहरण दिन्छु कि ग्लोबलाइजेसन्स भनेको चाहिँ उनीहरूको चाहिँ व्याख्या अनुसार के त भनेर भन्दाखेरि चाहिँ सबैले सबैतिर चाहिँ पनि जान पाउने, जोसँग पुगेछ उसले संसारको जहाँ कहीँ पनि लगानी गर्न पाउने र त्यहाँबाट मुनाफा लिन पाउने भनेर चाहिँ उनीहरू लिएर आए। पुँजी उनले लगानी गर्छन्, मुनाफा लिएर जान्छन्।
त्यसमा दुई मात्रै छैन। तर हामी जस्तो पुँजी नभएका तर श्रम भएकाहरूले हाम्रो श्रमलाई हामीले चाहेको देशमा हामीले किन बेच्न नपाउने? यदि साँच्चै नै चाहिँ ग्लोबलिजम हो, यदि साँच्चै नै चाहिँ तपाईँको चाहिँ भूमण्डीकरण हो भने चाहिँ त हामीले चाहिँ किन गएर चाहिँ 40 डिग्रीको चाहिँ दोहा कतारदेखि मलेसियामा चाहिँ हामीले चाहिँ त्यो कष्टकर चाहिँ हजार्डियस होइन डेन्जरस चाहिँ काम गरेर चाहिँ हामी बस्नुपर्ने? किन चाहिँ हामीले चाहिँ इच्छाएका देशहरू युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ सहज रूपमा गएर चाहिँ आफ्नो श्रम बेच्न नपाउने? त्यहाँनिर पनि रेस्ट्रिक्सन छ कि यहाँको चाहिँ राम्रो उन्नत खालको मान्छेहरू मात्रै उनीहरूले लिएर जाने, अरूलाई चाहिँ भिजै नदिने। भिजा भन्ने एउटा कुरा लिएर आएर उनीहरू फेरि चाहिँ के गरे त हामीलाई नियन्त्रण गर्ने गरे। भनेपछि त्यो ग्लोबलाइजेसन्स नै थिएन। त्यो भनेको विशेष गरेर चाहिँ हेजमनिक पावरहरूले चाहिँ आफ्नो चाहिँ जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई लगानी गरेर थप आर्जन गर्नको लागि चाहिँ लिएर आइएको चाहिँ एउटा चाहिँ अवधारणा मात्रै हो भनेर हामीले बुझ्दाखेरि केही पनि फरक पर्दैन। होइन भने चाहिँ त हामीले हाम्रो श्रमलाई चाहिँ हामीले उचित मूल्यसहित बेच्न पाउने हो भने चाहिँ सायद यो चाहिँ हामीले चाहिँ सस्तोमा चाहिँ जुन श्रम सप्लाई गरिरहेका छौँ त्यो श्रम सप्लाईबाट चाहिँ भन्दा हामी त्यसबाट चाहिँ बढी चाहिँ मनगी आर्जन गरेर त्यसपछि गएर नेपालको चाहिँ विकास गर्न सकिन्थ्यो भन्ने कुरा त पक्कै पनि रहन सक्थ्यो। यो हामी जस्तो नेपालीहरू जस्तै चाहिँ अन्य चाहिँ जुन विकासोन्मुख देशहरू छ त्यो विकासोन्मुख देशहरूमा चाहिँ जोसँग पुँजी छैन श्रम छ, तिनको श्रम भनेको चाहिँ अत्यन्त चाहिँ न्यून मूल्यमा चाहिँ उनीहरूले चाहिँ शोषण नै गरेको स्थिति हो आजको ग्लोबलाइजेसनमा। त्यसमा चाहिँ यो ग्लोबलाइजेसन्स भन्ने चाहिँ रहने कुराहरू नै। त्यही भएर 21औँ शताब्दीमा अब सुरु भयो त म को हो भनेर चाहिँ हर कोहीले चाहिँ सोध्न थालिसकेको छ। म त यो होइन, जस्तै अफ्रिकामा म त क्रिस्चियन होइन, म इङ्ग्लिस भाषी होइन, म फ्रेन्च भाषी होइन, मेरो आफ्नै किसिमको चाहिँ मौलिकपन छ र त्यो मौलिकपनको अध्ययन अनुसन्धान गर्दै आज अफ्रिका खुट्टो उचाल्दै चाहिँ उफ्रिने अवस्थामा पुगिसकेको छ कि तिम्रा ती ज्ञान प्रणालीहरू अब हामी मान्दैनौँ, तिम्रो चाहिँ जुन अर्थतन्त्र हो त्यो आर्थिक प्रणाली पनि हामी मान्दैनौँ र तिमीले चाहिँ जुन सामाजिक व्यवस्था विशेष गरेर चाहिँ हामी चाहिँ विशेष गरेर एङ्ग्लो सेक्सन सोसाइटी बाहेक रेस्ट अफ the world भनेको चाहिँ हामी सम्बन्धमा आधारित समाज हो। त्यो सम्बन्धमा आधारित समाजलाई चाहिँ व्यक्तिवादी समाजको रूपमा चाहिँ रूपान्तरण गर्नको लागि जुन खालको तिमीहरूले काम गर्यो त्यो चाहिँ हामी होइन भनेर चाहिँ अफ्रिकाले प्रतिवाद गर्दै गर्दाखेरिमा त्यसको सुरुवात 1999मा लिन्डा दुवाई स्मिथले चाहिँ डिकोलोनाइजेसन्स वेस्टर्न मेथोडोलोजिज भनेर चाहिँ युरोसेन्ट्रिक मेथोडोलोजिज भनेर चाहिँ जुन किताब निकाल्ने र त्यो ज्ञान प्रणालीका आधारमा विशेष गरेर अफ्रिकनको आफ्नै ज्ञान प्रणालीका आधारमा उनीहरू विकासमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ अफ्रिका आज धेरै माथि पुगिसकेको स्थितिमा छ र पश्चिमाहरूको ज्ञान प्रणाली, पश्चिमाहरूको अर्थतन्त्र र पश्चिमाहरूको चाहिँ जुन हेजेमनी हो त्यो हेजेमनीलाई ब्लक गर्नलाई चाहिँ ऊ सफल हुँदै गइरहेको छ र त्यसैको परिणामस्वरूप भनौँ बुर्किना फासोमा चाहिँ इब्राहिम टाउरे जस्तो चाहिँ एउटा सशक्त लिडरसिप पनि जन्मिसकेको अवस्था छ र जसले चाहिँ पश्चिमहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ धावा बोलिरहेको छ कि तिमीहरू अब यतातिर हेर्ने काम पनि नगर भनेर भनेको छ। त्यति मात्रै होइन, फ्रेन्चहरूले चाहिँ जुन तहमा अफ्रिकाबाट चाहिँ रिसोर्सेसहरू आजका मितिसम्म पनि लिएर गइरहेका थिए त्यो चाहिँ रोकिने क्रम पनि त्यहाँ सुरु भएको छ, रोकिँदै गइरहेको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ अफ्रिका अब सशक्त भएर आयो। त्यो सशक्त हुँदै गर्दाखेरिमा चाहिँ उसको आफ्नो इन्डिजिनियस जुन नलेज सिस्टम थियो त्यो इन्डिजिनियस नलेज सिस्टमका माध्यमबाट चाहिँ त्यहाँसम्म पुगेको हो भनेर चाहिँ अब हामीले चाहिँ सहजै अनुमान गर्न सक्छौँ। र आज युरोसेन्ट्रिक अथवा चाहिँ वेस्टर्न चाहिँ जुन नलेज सिस्टम छ त्यसलाई छोड्दै मौलिक नलेज सिस्टमबाट चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ आज विकासोन्मुख देशहरू भनेका चाहिँ उनीहरू एउटा विकसित देशको चाहिँ यात्रा तय गरिरहेको चाहिँ स्थिति पक्कै पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी यो विषयलाई यी पाँचवटाका कारणले गर्दाखेरि चाहिँ पाँचवटा चाहिँ जुन उनीहरूका कडीहरू हुन्, उनीहरूका चाहिँ जुन दार्शनिक आधार हुन्, वार, क्रिस्चियनिटी, कलोनिजम, कम्युनिजम र चाहिँ ग्लोबलाइजेसन्स, यी आधारबाट चाहिँ आज विश्व शान्ति भएन।
विश्वमा चाहिँ अस्थिरता, अराजकता, युद्धको माहौल लगायत चाहिँ यावत कुराहरू चाहिँ त्यसबाट चाहिँ सृजित भएका छन् र तेस्रो विश्वयुद्धका चाहिँ विश्वका देशहरू चाहिँ प्राय चाहिँ असाध्यै अप्ठ्यारो परिस्थितिमा चाहिँ सृजना भइरहेको कारणले गर्दाखेरि पश्चिमिया ज्ञान प्रणालीले चाहिँ हामी कहिल्यै पनि उँभो लाग्दैनौँ भन्ने कुरा चाहिँ यी पाँचवटै उनीहरूको अस्थिर खालको चाहिँ जुन नलेज सिस्टम हो, ओल्ड अर्डर मेन्टेन गर्ने चाहिँ जुन टुल्सहरू हुन्, त्यो टुल्सहरू आज पनि उनीहरूले चाहिँ हामी जस्ता तेस्रो विश्वयुद्धमा चाहिँ विश्वहरूमा चाहिँ निरन्तर रूपमा चाहिँ अभ्यासमा चाहिँ लिएर आइरहेका छन्। र यसलाई हामीले चाहिँ थोरै हाम्रो सन्दर्भमा चाहिँ कुरा गर्दै गर्दाखेरिमा चाहिँ आज हामीकोमा चाहिँ मूल रूपमा चाहिँ के के कुराको च्यालेन्ज आइरहेको छ त भनौँ भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ हाम्रो शिक्षाको चाहिँ जुन प्रणाली छ त्यो शिक्षाको प्रणालीमा निकै नै ठुलो चुनौती आएको छ कि हाम्रा बालबालिकाहरूलाई हामीले हाम्रो कुरा केही पनि पढाउन पाएका छैनौँ। हाम्रो स्कुल एजुकेसनमा भनौँ, हायर एजुकेसनमा भनौँ, जहाँसुकै भने यो सबै चाहिँ कोलोनियल एजुकेसन सिस्टम भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर अहिले हामीले चाहिँ विश्वविद्यालयदेखि लिएर चाहिँ डिकोलोनाइजेसन भनेर चाहिँ अब सुरु गरिरहेको छौँ। स्पेसल्ली इन्डिजिनियस हाम्रो नलेज सिस्टम के हो त, हाम्रो आफ्नो मौलिक ज्ञान प्रणालीहरू के हो, हाम्रो मौलिक चाहिँ धरोहरहरू के हुन्, हाम्रो मौलिक सांस्कृतिक चाहिँ स्तम्भहरू के हुन्, हाम्रा मौलिक सभ्यताहरू के हुन्। अब त्यो मौलिक सभ्यताहरूतिर चाहिँ हामी जानै पर्ने भएको छ। यसको ज्वलन्त उदाहरण अफ्रिका पनि हो। अफ्रिका आफ्नो मौलिक सभ्यताबाट अध्ययन अनुसन्धान गरेर ज्ञान प्रणाली निर्माण गर्दै गर्दाखेरि झन्डै 2 दशकमा चाहिँ अफ्रिकाले चाहिँ आज एक हिसाबले भने पश्चिमी जगतलाई चाहिँ खबरदारी गर्ने स्थितिमा पुगेको छ भने हामी त्यो पश्चिमाहरूको चाहिँ जुन अस्थायी चाहिँ ज्ञान प्रणाली, विशेष गरी डिभाइड एन्ड रुलको चाहिँ जुन ज्ञान प्रणाली हो त्यो बोक्दै गर्दाखेरिमा चाहिँ आज हामी चाहिँ एक हिसाबले भने तहस नहसको स्थितिमा पुगेका छौँ। के हामी यतै जान खोज्या हो त? यो स्थितिमा पुग्नको लागि चाहिँ के के चाहिँ हामीलाई चाहिँ भनियो हिजोको दिनमा रूपान्तरण भनियो, छलाङ मार्ने भनेर भनियो होइन, अनि कसैले चाहिँ आफ्नो मौलिक चाहिँ कुरा गर्न थाल्यो भने चाहिँ प्रतिगामी भनेर चाहिँ आरोप लगाइयो। यो सबैको पछाडिको कारण के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो त्यही कोलोनियल माइन्डसेट हो। र आज हरेक हामी जस्तो देशका हरेक जहाँ चाहिँ पाश्चात्यहरूको चाहिँ पाश्चात्य चाहिँ ज्ञान प्रणाली, पाश्चात्यहरूको चाहिँ राजनीति, पाश्चात्यहरूको चाहिँ संस्कृति, पाश्चात्यहरूको चाहिँ रिलिजनले जुन चाहिँ पहुँच र पकड चाहिँ हामी जस्ता देशहरू पाइरहेको छ, हामी हरेक दिन चाहिँ स्खलित हुँदै गइरहेको स्थिति पक्कै पनि छ। होला हाम्रो आर्थिक रूपमा चाहिँ केही चाहिँ हाम्रो सम्पन्नता हिजोभन्दा आज भएको छ होला, तर त्यो सम्पन्नता पनि के हो त भन्दाखेरि हामीले सस्तोमा श्रम बेचेर चाहिँ त्यो सम्पन्नता चाहिँ हामीले प्राप्त गरेको हो भने दोस्रो चाहिँ हामीले त्यो केही सम्पन्नता हामी के कष्टमा त भनेर भन्दाखेरि चाहिँ मैले आफैले आफैलाई चाहिँ सकेर, त्यो भनेको के हो भन्दाखेरि चाहिँ मैले मेरो आफ्नो मौलिकपनहरू चाहिँ सकेर मैले चाहिँ त्यो कष्टमा चाहिँ केही सम्पन्नता चाहिँ मैले प्राप्त गरेको होला। अन्यथा मैले प्राप्त गर्नुभन्दा मैले धेरै गुमाइरहेको छु। मैले मेरो धर्म गुमाएको छु, मैले मेरो रहनसहन परम्परा गुमाएको छु, मेरो चाहिँ आफ्नो चाहिँ जुन सामाजिक चाहिँ व्यवस्था हो त्यो सामाजिक व्यवस्थालाई गुमाइरहेको छु, मैले मेरो अर्थतन्त्र गुमाएको छु। त्यति मात्रै होइन, अन्तिममा त चाहिँ मैले मेरो पहिचान नै गुमाउँदै गइरहेको छु। भनेपछि चाहिँ हामी कुन एउटा चाहिँ दलदलमा परिसकेको अवस्था छ, तर त्यो दलदलको द्योतकको रूपमा चाहिँ आजको अवस्थालाई चाहिँ हामी सहजै रूपमा चाहिँ बुझ्न सक्छौँ। म जेनजी भाइ बहिनीहरूले उठाएको कुराहरूलाई चाहिँ अत्यन्त जायज मान्छु, तर जेनजी भाइ बहिनीले चाहिँ त्यो कुराहरू तपाईँले चाहिँ आफूले पढेको चाहिँ क्लासरुमको अथवा चाहिँ हायर एजुकेसनको कन्टेन्टबाट चाहिँ तपाईँले त्यो कुरा प्राप्त गर्नुभएको हो कि तपाईँलाई चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो कुराहरू चाहिँ प्राप्त भएका हुन्? यहाँनिर पनि प्रश्न छ। र नोम चोम्स्कीकै कुराहरूलाई हामीले आधार मान्ने हो भने हामी के प्राप्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ नोम चोम्स्कीको कुराले चाहिँ बुद्धिजीवी, राजनीतिक कर्मीदेखि लिएर चाहिँ र इभन त्यो सामाजिक सञ्जालमा चाहिँ एउटै न्यारेटिभ्सलाई चाहिँ फैलाइरहेको हुन्छ र त्यो न्यारेटिभ्स भनेको चाहिँ स्पेसली डिप स्टेटको न्यारेटिभ्सहरू हुन्छ।
र त्यो डिप स्टेटको न्यारेटिभ्सले अनि के गर्छ त भन्दाखेरि चाहिँ हामी जस्तो चाहिँ तेस्रो विश्वका चाहिँ देशहरूमा चाहिँ हामीलाई पुस्ताका आधारमा चाहिँ विभाजन गर्न, हामीलाई संस्कृतिका आधारमा विभाजन गर्ने, हामीलाई धार्मिक आधारमा चाहिँ विभाजन गर्ने त्यो खालको परिस्थितिमा सम्म पुर्याउँछ भनेर चाहिँ उनीहरूले भनेका छन्। भनेपछि चाहिँ यसलाई अब हामी थप कसरी बुझ्ने त भन्दाखेरि चाहिँ अब हामी पनि नफर्की सुखै छैन। हामीले पनि हाम्रो आफ्नो चाहिँ जुन सिभिलाइजेसन्स हो, स्पेसल्ली सनातन सिभिलाइजेसन्स, सनातन सिभिलाइजेसन्सको फ्रेमवर्कबाट चाहिँ हामीले आफूलाई चाहिँ रिभिजिट नगर्ने हो भने हामी अझ दलदलतिर पर्दै जाने स्थिति पक्कै पनि छ। र हर कोहीले चाहिँ अब बुझ्नु पर्नेछ, आजको चाहिँ शिक्षा प्रणाली नै चाहिँ हामीले कायम गरेर अगाडि गएर हौँ। आजकै चाहिँ राजनीतिक व्यवस्था जो व्यक्तिगत स्वतन्त्रतालाई मात्रै अथवा व्यक्तिलाई मात्रै सर्वेसर्वा मान्ने, व्यक्ति मात्रै सर्वेसर्वा होइन, हाम्रो जस्तो देशमा समाज, संस्कृति, सनातन धर्म यी सर्वेसर्वा कुरा हुन्। विशेष गरेर चाहिँ कुल धर्महरू यी सर्वेसर्वा हुन्, व्यक्ति मात्रै सर्वेसर्वा होइन। व्यक्ति मात्रै सर्वेसर्वा चाहिँ भनेर चाहिँ जुन समाज निर्माणको प्रक्रियाहरूमा लिएर गइँदैछ, पक्कै पनि हामी हाम्रो पुस्तासँग चाहिँ छुट्टिने स्थिति आइरहेको छ। यो किन त भन्दाखेरि चाहिँ हाम्रो आफ्नो विरासत भन्ने कुरा केही पनि भएन। र त्यति मात्रै होइन, पछिल्लो जनगणनाको म एउटा उदाहरण दिन्छु यहाँलाई, अथवा चाहिँ 5वटा जनगणना भनेको 5 दशकको म उदाहरण दिन्छु। झन्डै चाहिँ 700को हाराहारीमा चाहिँ सन् 1971मा चाहिँ नेपालमा क्रिस्चियन थिए। आज 5 लाखभन्दा बेसी चाहिँ क्रिस्चियनहरू नेपालमा छ। के हामीले चाहिँ क्रिस्चियनिटी प्रवर्धन मात्रै रहेछ नि त, हाम्रो त तपाईँको चाहिँ सेकुलरिजम भनेको अर्थात् चाहिँ धार्मिक स्वतन्त्रता भनेको त्यही मात्रै त रहेछ नि त। अनि तर्क के दिन्छ? वास्तवमा चाहिँ समाजमा चाहिँ जुन सामाजिक विभेदहरू हो त्यो विभेदका कारणले गर्दाखेरि चाहिँ धर्म परिवर्तन गरेको हो भनेर चाहिँ तर्क दिनेहरू पनि छन्। गरिबीको कारणले गर्दाखेरि धर्म परिवर्तन गरेको हो भनेर पनि तर्क दिने नै छन्। ए सबैभन्दा चाहिँ गरिब त इस्लामहरू छन् नि, इस्लाममा गएर चाहिँ किन चाहिँ धर्म परिवर्तन गर्न सकिरहेको छैन, किन क्रिस्चियनिटी त्यहाँनिर चाहिँ फल्न सकिरहेको छैन? त्यसले गर्दाखेरि यो गरिब यसको आधारमा चाहिँ धर्म परिवर्तन यो केही पनि कुरा होइन, यो एउटा साम्राज्यवादको चाहिँ टुल हो र त्यो टुल मार्फत चाहिँ उसले चाहिँ यहाँको माइन्डसेटलाई कन्ट्रोल गर्ने हो, यहाँको मान्छेलाई चाहिँ नियन्त्रणमा लिने हो र त्यो मार्फत चाहिँ उसले गभर्न गर्ने हो। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यो चाहिँ रियालिटी हो। त्यस कारण चाहिँ एउटा चाहिँ त्यो देखिन्छ भने चाहिँ अर्को के हो त भन्दाखेरि चाहिँ क्रिस्चियन र इस्लाम भनेको चाहिँ नेपालका हकमा आयातित धर्म हुन्, बाँकी सबै चाहिँ सनातन धर्म हुन्। नेपालको हकमा चाहिँ नेपालका आफ्ना धर्महरू हुन् ती। केही छोडौँ, भारतीय भूमिमा अर्थात् चाहिँ भारतवर्षमा चाहिँ जन्मेका चाहिँ बाँकी धर्महरूलाई छोडिदिउँ, अनि हामी आज कहाँनिर पोजिट गरिरहेका छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रा आफ्ना चाहिँ जुन संस्कारका आधारमा त भन्दिनँ म, अभ्यासका आधारमा त भन्दिनँ, तर 82% हिन्दू, 8% भन्दा धेरै बुद्धिस्ट होइन, 3% भन्दा धेरै हाम्रो किराँत लगायतका नेपालका चाहिँ जुन मूल धर्महरू छन् नि, ती मूल धर्महरूको सङ्ख्याका हिसाब र त्यसपछि गएर तपाईँको चाहिँ प्रतिशतका हिसाबले चाहिँ टोटलमा चाहिँ घट्दै गइरहेको छ। र बढ्दै को छ त भन्दाखेरि चाहिँ आयातित धर्महरू नै बढ्दैछन्, आयातित चाहिँ रिलिजन नै बढ्दैछन्, अर्थात् चाहिँ क्रिस्चियनिटी र इस्लाम। र फेरि मेरो यो अर्थ होइन कि नेपालमा चाहिँ क्रिस्चियनिटी र इस्लाम चाहिँ बढ्दै जानु भनेको चाहिँ अरू धर्महरू चाहिँ सकिँदै जानु भन्ने चाहिँ फेरि मेरो त्यो अर्थ होइन। र नेपाल सबैको नै हो। नेपालमा जुन जुन चाहिँ रिलिजनको अभ्यास गर्नेहरू छन्, नेपालमा चाहिँ सबै चाहिँ हिजोदेखि नै चाहिँ हामी मिलेर बस्दै आइरहेको स्थिति पनि हो। तर जुन खालको चाहिँ रिलिजनमा चाहिँ पोलिटिक्स भइरहेको छ, विशेष गरेर चाहिँ आयातित रिलिजनमा चाहिँ जुन पोलिटिक्सहरू भइरहेको छ त्यो चाहिँ ठिक होइन, जुन सेकुलरिजमको विरुद्धमा हो। र हामीकोमा चाहिँ जसै सेकुलर कन्ट्री सेकुलर हुन्छ त्यसपछि गएर चाहिँ क्रिस्चियनिटी चाहिँ प्रमोट भएर आइरहेको हुन्छ, क्रिस्चियनिटीको सङ्ख्या ह्वात्तै बढ्दै गइरहेको चाहिँ स्थिति हुन्छ। के सेकुलरिजम भनेको चाहिँ क्रिस्चियनिटीलाई प्रमोसन गर्ने हो, अरू चाहिँ मूल धर्महरू मूल चाहिँ रिलिजन्सहरूलाई चाहिँ कम बनाउँदै जाने हो? त्यसले गर्दा प्रश्नहरू चाहिँ धेरै छन्, भरगल्ती छन्। एकपटक चाहिँ अब हामीले चाहिँ सोच्नै पर्ने स्थिति चाहिँ आएको छ कि हामी कहाँ अल्मलियौँ त? हामी ज्ञान प्रणालीमै अल्मल्यौँ, हामी वेस्टर्न चाहिँ जुन जीवनशैली हो त्यो जीवनशैलीमा अल्मल्यौँ। यदि आश्रम व्यवस्था यदि हामीले चाहिँ मिनिमम 10 to 20% मात्रै पालन गरिदिएको भए पनि चाहिँ यो देश चाहिँ स्थिर, शान्त र विकसित मुलुकको रूपमा चाहिँ स्थापित भइसक्ने नै थियो। किनभने त्यहाँनिर चाहिँ नैतिकता सिकाइन्छ। पाश्चात्य ज्ञान प्रणालीमा नैतिकता भन्ने हुँदैन। पाश्चात्य ज्ञान प्रणालीमा नैतिकता त अर्थतन्त्रमा मात्रै हुन्छ, बाँकी व्यक्तिको जीवनमा चाहिँ नैतिकता भन्ने कुराहरू चाहिँ हुँदैन। तर पूर्वीय दर्शन, विशेष गरेर वैदिक सनातन दर्शनले के कुरामा चाहिँ जोड दिएको हुन्छ भन्दाखेरि कुनै एउटा व्यक्तिका लागि चाहिँ पहिलो भनेको चाहिँ उसको दर्शन हो। अर्थात् philosophy decide the goal of your life. दर्शनले नै तिम्रो जीवनको उद्देश्य के हो त्यो कुरालाई चाहिँ निर्धारण गर्छ। तपाईँको चाहिँ त्यो उद्देश्यले नै तपाईँको जीवनशैली कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ र त्यो जीवनशैलीले नै तपाईँको बानी व्यवहारलाई निर्धारण गर्छ र त्यो बानी व्यवहारले नै तपाईँले के कुरा गर्न हुने र नहुने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। भनेपछि चाहिँ दर्शन सबैभन्दा महत्त्वपूर्ण रहेछ। यदि उद्देश्य परक चाहिँ जीवन भएन भने जीवनको सार्थकता हुँदो रहेन रहेछ। त्यसकारण चाहिँ दर्शन बिनाको जीवन जीवन नै होइन। त्यसकारण चाहिँ एकचोटि जीवन दर्शनमा गयौँ भने पक्कै पनि हामीलाई चाहिँ एउटा ठिक बाटोमा लिएर जानको लागि चाहिँ यसले चाहिँ सहज बनाउने नै छ। र आजको चाहिँ हामीले जुन वर्ल्ड अर्डर मेन्टेन गर्ने कुरालाई चाहिँ जुन पाँचवटा चाहिँ तत्त्वको रूपमा चाहिँ वर्ल्ड अर्डर मेन्टेन गर्ने कुरालाई चाहिँ हामीले यहाँ उल्लेख गऱ्यौँ। अब म एउटै मात्रै कुरा उल्लेख गरेर चाहिँ मैले आजको चाहिँ यस बहसलाई चाहिँ समापन गर्न चाहेँ कि पाँचवटै त्यो चाहिँ जुन उनीहरूको चाहिँ औजार भनौँ, कडी भनौँ, उनीहरूको चाहिँ सैद्धान्तिक आधार भनौँ, उनीहरूको दर्शन भनौँ, स्थिर त रहन्छ नि त। आवश्यकता अनुसार कुनलाई कहाँ प्रयोग गर्ने भन्ने मात्रै रहेछ। आज पनि त्यही कुराहरू चाहिँ लागू भएर आज विश्वमा चाहिँ जुन युद्धको माहौलको स्थिति छ नि, त्यो युद्धको माहौल भनेको त्यही दर्शनका कारणले गर्दा, चाहे त्यो युक्रेन वार भनौँ, चाहे चाहिँ तपाईँको चाहिँ हमासको वार भनेर भनौँ, त्यति मात्रै साउथ 79को चाहिँ वार, भियतनाम वार भनेर भनौँ, कोरियन वार भनेर भनौँ, होइन, जति पनि चाहिँ ती वारहरू हुन् त्यो वारको कन्सेप्टबाट नै चाहिँ इम्प्लिमेन्टेसन गरेर लिएर आएको। अर्थात् चाहिँ त्यो वार के का लागि त भन्दाखेरि चाहिँ डिपी स्टेटको, विशेष गरेर चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सको चाहिँ बिजनेसका लागि गरिएका वारहरू हुन्। अर्थात् सम्पत्ति कमाउनलाई चाहिँ मृत्युको चाहिँ व्यापार प्रयोग भए वार। क्रिस्चियनिटी आजसम्म पनि संसारभर चाहिँ चलि नै रहेको छ। अफ्रिकामा त कलोनिजमको ड्युरिङ the कोलोनिजमको पिरियडमा चाहिँ क्रिस्चियनिटी र चाहिँ कलोनिजम सँगसँगै प्रवेश गरेको हो। इन्डियामा पनि त्यसरी नै हो, ल्याटिन अमेरिकामा पनि त्यसरी नै हो। भनेपछि चाहिँ हामीकोमा पनि चाहिँ पृथ्वीनारायण शाहकै पालामा चाहिँ क्यापुचिन पादरीहरू त आएकै थिए, तर त्यो जासुस हुन् भनेर पृथ्वीनारायण शाहले चाहिँ चार भन्ज्याङ कटाउनु परेको थियो। त्यो यसको अर्थ चाहिँ यो होइन कि चाहिँ तिनीहरू क्रिस्चियन भएकै कारणले चार भन्ज्याङ कटाएको होइन कि ती चाहिँ जासुस भएका कारणले, देश विरुद्धमा चाहिँ काम गर्न आएका जासुस भएका कारणले गर्दाखेरि तिनलाई चाहिँ कटाएको होइन भने चाहिँ क्रिस्चियनहरू चाहिँ पृथ्वीनारायण शाह त्योभन्दा अघिदेखि नै नेपालमा बसोबास गर्दै आइरहेका थिए। हामीलाई त्योसँगको पनि कुनै ऊ होइन, असहिष्णुता होइन। यो त डाइभर्सिटीलाई एकोमोडेसन गर्ने चाहिँ सिभिलाइजेसन्स हो। सनातन सिभिलाइजेसन्स भनेको, सनातन वैदिक सिभिलाइजेसन्स भनेको, सनातन बुद्धिज्मको सिभिलाइजेसन भनेको हामी एकोमोडेसन गर्छौँ, हामी त्यसलाई डिभिजन गर्दैनौँ।
आजको लडाइँ भनेको एकोमोडेसन र डिभिजनको। त्यही भएर चाहिँ जुन एक्जिस्टिङ ओल्ड अर्डर छ त्यसलाई चाहिँ काउन्टर गर्दै ब्रिक्सदेखि लिएर चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ दक्षिणी छिमेक र उत्तरी छिमेक, त्यसपछि गएर स्ल्याब सिभिलाइजेसन्सको चाहिँ अर्थोडक्स क्रिस्चियनिटीको चाहिँ रसियादेखि लिएर सबैले किन प्रतिवाद गर्नु परेको छ त भनेर भन्दाखेरि चाहिँ तिम्रो चाहिँ वे अफ लाइफ जुन जुन डक्ट्रिन छ त्यो डक्ट्रिनले चाहिँ अब काम गर्नेवाला छैन। त्यस कारण चाहिँ हामी आफ्नो मौलिक चाहिँ ज्ञान प्रणालीबाट चाहिँ नयाँ विश्व व्यवस्था निर्माण गर्छौँ भनेर चाहिँ जुन यिनीहरूले प्रतिवाद गरिरहेका छन्, यो प्रतिवाद पक्कै पनि भोलिको चाहिँ फ्युचरका लागि चाहिँ पोजिटिभ नै हुन्छ जस्तो चाहिँ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि मैले अलिकति चाहिँ हाम्रो कुराहरू राख्न चाहेँ र त्यो हाम्रो कुरा राख्दै गर्दाखेरिमा चाहिँ हाम्रो आश्रम व्यवस्था आजसम्म पनि कायम नै छ र यसका अभ्यासहरू आजसम्म पनि कायम नै छन्। थोरै अंशमा होला तर कायम नै छ, त्यो त स्थिर छ त। ब्रह्मचारी गृहस्थ वानप्रस्थदेखि लिएर चाहिँ सन्यास आश्रमको चाहिँ जुन आश्रम व्यवस्था हो आज पनि त त्यो कायम नै छ नि त। आधुनिकताले आफ्नो चाहिँ हामीले लाइफ पार्टनर चाहिँ चुज आफै आफै गरे तापनि, अर्थात् चाहिँ हाम्रा चाहिँ छोराछोरी पुस्ताकाले होइन, हाम्रै पुस्ताकाले चाहिँ मन पराए तापनि चाहिँ अन्तिममा गएर चाहिँ प्यारेन्ट्ससँग के भनिन्छ, ए मैले यसलाई मन पराउँछु त्यसकारण चाहिँ मेरो बिहा गरिदेऊ न। त्यो के हो त? आश्रम व्यवस्थाको पालना हो। रूपमा अलिकति फरक भएको होला तर बाबाआमाको कन्सेन्ट लिएर नै चाहिँ बिहा गर्नुपर्छ भनेर चाहिँ बिहा गरिएको स्थिति छ। अर्थात् चाहिँ सांस्कृतिक विवाहलाई नै चाहिँ आज पनि चाहिँ मान्यताको रूपमा चाहिँ लिएको छ। हो, सुरु भएको छ, पेपर म्यारेज पनि सुरु भएको छ। त्यो विशेष गरेर चाहिँ विदेश जानेहरूको हकमा, विदेशमा गएर चाहिँ बस्नेहरूको हकमा चाहिँ त्यो पेपर म्यारेज पनि सुरु भएको छ। तर पनि त्यो पेपर म्यारेजलाई चाहिँ पनि कुनै समय नेपाल आएको बेलामा फेरि त्यसलाई सांस्कृतिक विवाह मार्फत चाहिँ लेजिटिमाइज गर्ने कामहरू पनि भइरहेको छ। भनेपछि यो हाम्रो हजारौँ हजार साल पहिलादेखिको चाहिँ चलिआएको चाहिँ जुन म्यारेजको सिस्टम हो, त्यो म्यारेजको सिस्टम आज पनि त्यो आश्रम व्यवस्थालाई चाहिँ सुरु गर्नको लागि, आश्रम व्यवस्थालाई चाहिँ निरन्तरताको लागि चाहिँ हामी हजारौँ वर्षदेखि चाहिँ त्यो अभ्यास गर्दै आइरहेका छौँ र त्यसले नै चाहिँ हाम्रो समाजलाई चाहिँ जोडेको छ। त्यसै कारण नै चाहिँ हामीले चाहिँ यो समाज चाहिँ इन्टिग्रेटेड सोसाइटी हो है, यो चाहिँ रिलेसनसिप बेस्ड सोसाइटी हो, सम्बन्धमा आधारित समाज हो भनेर भन्छौँ। र यो रिलेसनसिप बेस्ड सोसाइटीले सोसाइटीलाई चाहिँ नजिक बनाएको छ, जोडेको छ, त्यसलाई चाहिँ ग्लुको रूपमा चाहिँ काम गरेर अगाडि लिएर आइरहेको छ। र आज यसैलाई चाहिँ रूपान्तरण भन्दै इन्डिभिजुअलिजमको नाममा चाहिँ जुन चाहिँ पुस्तान्तरण गरेर पनि चाहिँ एक हिसाबले भन्यो भने चाहिँ घरभित्र नै चाहिँ एक खालको चाहिँ कुनै द्वन्द्वको स्थिति त होइन, यसतर्फ पनि हामीले सोच्नुपर्नेछ। त्यस कारण चाहिँ हजारौँ सालदेखिको चाहिँ जुन हाम्रो चाहिँ व्यवस्था हो त्यो व्यवस्था आज पनि निरन्तर त छ, तर 2500 सालमै नै चाहिँ पाँचवटा व्यवस्था लिएर आउँदा पनि कुनै पनि स्थायी र टिकाउ छैन भनेपछि चाहिँ हामी स्थायी र टिकाउ व्यवस्थामा चाहिँ परिमार्जन गर्दै अगाडि जाने हो भने चाहिँ हामीले हाम्रो गन्तव्य छिटो फेला पार्छौँ कि त्यसतर्फ सोच्ने हो कि त्यसतर्फ एकचोटि पुनर्विचार गर्ने हो कि एकपटक हामीले हाम्रो चाहिँ जुन वैभव हो त्यो वैभवलाई चाहिँ पक्ड्यौँ न, हाम्रो इतिहासको जुन विरासत हो त्यो विरासतलाई एकचोटि पक्ड्यौँ न। एउटा कमेन्ट आएको थियो, सनातन वैदिक चाहिँ दर्शनको कुराहरू गर्ने के सबै जोगी हुने हो भनेर। जोगी होइन हुने होइन। सनातन वैदिक दर्शनमा चाहिँ त्यहाँ ज्ञान छ, विज्ञान छ, त्यहाँनिर चाहिँ समाज छ, त्यहाँ अर्थतन्त्र छ, राज्य व्यवस्था छ, सबै कुराहरू छ। तपाईँले लाउन चाहेको चिज लाउन पाउनुहुन्छ, खान मन लागेको चिज खान पाउनुहुन्छ, तपाईँलाई कुनै पनि कुरा वर्जित छैन। तर त्यसले चाहिँ पालन गरे भनेका चाहिँ केही चाहिँ आधारभूत नियमहरू छन्, त्यसलाई पालन गर्नुपर्छ भन्ने हो। आधुनिकताबाट अछुतो हुनुपर्छ भनेको होइन। यो आधुनिकतालाई पनि हामीले हाम्रो तर्फबाट चाहिँ ह्यान्डल गर्न सक्ने खालको चाहिँ आधुनिकता हुनुपर्छ भन्ने त्यसको मान्यता हो। त्यसमा चाहिँ धेरै गहिरो छ, त्यस्ता कुराहरूलाई हल्का टिप्पणी गर्नु चाहिँ हामीले हुँदैन। यही भारतवर्षमा आज हामीले चाहिँ दुईवटा विश्वविद्यालयको नाम मात्रै सुन्छौँ।
प्राचीन विश्वविद्यालय हो भनेर तक्षशिला र नालन्दा सुन्छौँ। त्यस्ता बीसौँ हजार विश्वविद्यालय थिए, लाखौँ कलेज थिए, जहाँ विज्ञान सर्जरीदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ चिकित्सा शास्त्रको चाहिँ अध्ययन अनुसन्धान हुन्थ्यो। गणित, वैदिक गणितदेखि लिएर चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ भूमण्डल सम्बन्धी चाहिँ विज्ञानको चाहिँ अध्ययन अनुसन्धान हुन्थ्यो। शास्त्रका अध्ययन अनुसन्धान, आयुर्वेदको अध्ययन अनुसन्धान हुन्थ्यो र सम्पूर्ण चाहिँ उपचार प्रणालीहरू त्यति बेला नै थिए। त त्यति बेलाका इन्जिनियरिङ आजसम्म पनि जीवन्त छन्। बरु आजको इन्जिनियरिङले 100 वर्ष 150 वर्ष मात्रै आयु भनेको छ कुनै पनि चाहिँ कन्स्ट्रक्सन भयो भने चाहिँ। तर त्यति बेलाको चाहिँ इन्जिनियरिङले कन्स्ट्रक्सन गरेको भनेको चाहिँ हजारौँ वर्ष त्यसको आयुहरू पनि छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो ज्ञान विज्ञानलाई पहिला बुझ्ने, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने चाहिँ प्रयत्न गरौँ, त्यसपछि अनि मात्रै चाहिँ हामीले त्यसको बारेमा चाहिँ खण्डन गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। बुझ्दै नबुझिकन हामीले खण्डन गऱ्यौँ भने चाहिँ पक्कै पनि चाहिँ हामीले ठिक बाटो समात्दै छैनौँ है भन्ने कुराहरू चाहिँ त्यसबाट चाहिँ स्पष्ट नै हुन्छ। त्यो भएर चाहिँ पहिलो भनेको चाहिँ दर्शन नै हो। मेरो जीवन दर्शन के हो ने, मेरो जीवनको उद्देश्य के, त्यो उद्देश्य थाहा भएन, त्यो उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ मेरो चाहिँ जीवनशैली, मेरो व्यवहार कस्तो र मेरो जीवनशैली र व्यवहारले अनि निर्धारण गर्छ कि मैले के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन। र एकपटक एउटा प्राज्ञले भन्यो, एकचोटि पुनर्विचार गरौँ, एकपटक कम्तीमा पनि आफ्ना लागि चाहिँ सोचौँ, चिन्तन गरौँ, आफ्ना सन्ततिका लागि सोचौँ, चिन्तन गरौँ, इतिहासको हाम्रो वैभव के थियो थोर बहुत त्यसको बारेमा हामीले जानकारी लियौँ र भविष्यलाई चाहिँ हामीले सुनिश्चित निर्माण गरौँ। अल्टिमेट अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि यो देश स्थिर होस्, यो देश विकसित होस्, यो देश चाहिँ संसारमा चाहिँ नाम कहलिएको होस् र यो देशका नागरिकहरू सबै सुखी हुन्, सबै खुसी हुन्। उद्देश्य यति मात्रै हो। यसका लागि व्यक्तिको उसको जीवनको उद्देश्य र यो राष्ट्रको उद्देश्य, यो दुईटा चाहिँ जोडेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले हाम्रो गन्तव्य प्राप्त गर्न सक्नेछौँ। र गन्तव्य प्राप्त गर्नको लागि चाहिँ सबभन्दा ठुलो विषय भने नै चाहिँ दर्शन हो, चिन्तन हो। पाश्चात्य दर्शनका राम्रा कुराहरू लिउँ, नराम्रा कुरालाई छोडिदिउँ, हाम्रो दर्शनका राम्रा कुराहरूलाई अनुसरण गरौँ, हाम्रा कमी कमजोरीहरू छन् त्यसलाई पनि छोडौँ। त्यसकारण आजको चाहिँ 21औं शतीको वैदिक सनातन दर्शन, त्यसमा सबै पर्छन्, हिन्दू, बुद्धिस्ट, किराँतदेखि लिएर चाहिँ सबै, र पाश्चात्य चाहिँ विज्ञानले गरेको योगदानको विशेष गरेर चाहिँ प्रविधिको विकास, यो दुईवटालाई जोडेर हामी अगाडि जाउँ, पक्कै पनि चाहिँ हाम्रो सुखद भविष्य छ। यति भन्दै यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। बिदा हुन चाहनुभन्दा अगाडि एकपटक फेरि पनि मैले स्मरण गराएँ, यदि यहाँलाई चाहिँ यी अभिव्यक्तिहरू ठिकै जस्तो लाग्छन् भने कम्तीमा पनि यो च्यानललाई सब्सक्राइब गरी, यसलाई सक्दो सेयर गरी माया ममता स्नेह प्रदान गर्नको लागि अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।